أعوذ بالله من الشيطان الرجيم. بِسْمِ اللَّهِ الرَّحْمَٰنِ الرَّحِيمِ. وَقَالُوا اتَّخَذَ الرَّحْمَٰنُ وَلَدًا لَقَدْ جِئْتُمْ شَيْئًا إِدًّا تَكَادُ السَّمَاوَاتُ يَتَفَطَّرْنَ مِنْهُ وَتَنْشَقُّ الْأَرْضُ وَتَخِرُّ الْجِبَالُ هَدًّا أَنْ دَعَوْا لِلرَّحْمَٰنِ وَلَدًا وَمَا يَنْبَغِي لِلرَّحْمَٰنِ أَنْ يَتَّخِذَ وَلَدًا إِنْ كُلُّ مَنْ فِي السَّمَاوَاتِ وَالْأَرْضِ إِلَّا آتِي الرَّحْمَٰنِ عَبْدًا لَقَدْ أَحْصَاهُمْ وَعَدَّهُمْ عَدًّا وَكُلُّهُمْ آتِيهِ يَوْمَ الْقِيَامَةِ فَرْدًا إِنَّ الَّذِينَ آمَنُوا وَعَمِلُوا الصَّالِحَاتِ سَيَجْعَلُ لَهُمُ الرَّحْمَٰنُ وُدًّا। ये सूरा मरियम सूरा नम्बर 21 का आयत 88 देखि 96 सम्म रहेको छ। यी आयतहरूमा सत्येश्वर हामी सबैको सृष्टिकर्ता अल्लाह तालाले दुईवटा कुराहरूबारे वर्णन गर्नुभएको छ। एउटा कुरा जुन भनिएको छ कि सत्येश्वर अल्लाह तालाले आफ्नो लागि छोरा बनाएका छन्, अर्थात् आफ्नो सहयोगी वा साझेदार बनाएका छन् भन्ने अति नै निकृष्ट कुराको खण्डन गरिएको छ र यसको निकृष्टता बयान गरिएको छ। र अर्को कुरा जुन बयान गरिएको छ त्यो महाप्रलय भइसकेपछिको कुरा हो, जुन दिन मानिसहरूको अवस्था अति नै दयनीय हुनेछ, एकदमै भयावह डरलाग्दो हुनेछ। तर त्यतिखेर त्यो डरको अवस्थाबाट जुन मुक्त हुनेछन् त्यो सत्येश्वर एक अल्लाहमाथि आस्थावानहरू हुनेछन् र जसले अल्लाहसित कसैलाई साझेदार ठहराएका छैनन्, न त छोराको रूपमा, न त छोरीको रूपमा, न मूर्तिहरूको रूपमा, न अन्य सृष्टिहरूको रूपमा। उनीहरूप्रति सत्येश्वर अल्लाह तालाको स्नेह माया हुनेछ र उनीहरू भयमुक्त हुनेछन् भन्ने यो दुईवटा कुराहरूको बयान गरिएको छ। यहाँ तपाईँ एकचोटि यसको अर्थको माध्यमले यो कुरा बुझ्ने प्रयास गर्नुहोस्। अर्थ रहेको छ, र तिनीहरूले भने करुणामय अल्लाहले पुत्र ग्रहण गरेका छन्। अल्लाह तालाले यसको जवाफ दिँदै भन्नुभयो, निसन्देह तिमीहरूले एउटा यस्तो अति निकृष्ट भयानक कुरा ल्याएका छौ कि जसकारण आकाशमा विस्फोट हुन सक्नेछ वा धरती फाट्न सक्नेछ वा पहाडहरू टुक्रा टुक्रा भई ढल्न सक्नेछ। यस्तो ठुलो निकृष्ट कुरा हो जुन मानिसहरू भन्छन् कि सत्येश्वरले आफ्नो लागि छोरा ग्रहण गरेका छन्। त्यसैले भन्नुभयो कि यो यस्तो भयावह घटना किन हुनेछ? किनभने तिनीहरूले करुणामय अल्लाहका एक पुत्र छन् भन्ने दाबी गरेका छन्। कसैलाई पुत्रका रूपमा ग्रहण गर्नु करुणामय अल्लाहको प्रतिष्ठाको प्रतिकूल रहेको छ। अल्लाह तालालाई यो कुरा नै शोभनीय छैन कि उहाँले आफ्नो लागि कसैलाई सन्तान बनाउन्, छोरा बनाउन्, पुत्र बनाउन्, किनभने उहाँको त श्रीमती नै छैनन्। जब श्रीमती नै छैनन् भन्ने पुत्र जन्मिनुको कुरा चाहिँ कसरी मान्य हुन सक्छ? हुँदैन। यसरी यी आयतहरूमा सत्येश्वरले पुत्र ग्रहण गरेका छन् भन्ने जुन समुदाय रहेको छ इसाईहरू, यिनीहरूको यो विचार, यो धारणा, यो आस्थाको यहाँ खण्डन गरिएको छ। त्यसपछि संसारमा जति पनि चिजबिजहरू छन् तिनीहरूको अवस्था के कस्तो हुनेछ परलोकमा महाप्रलयको दिन, त्यसको वर्णन गरिएको छ कि आकाशहरू तथा धरतीका सम्पूर्ण प्राणीहरू करुणामय अल्लाह समक्ष दासको रूपमा हाजिर हुनेछन्। उनले सबैलाई घेरेका छन् र सबैको पूर्ण गणना पनि गरिसकेका छन्। कोही पनि अल्लाहको ज्ञानको वा शक्तिको परिधिबाट बाहिर जान सक्दैन।
सबैको गणना पनि भइसकेको छ र सबैको कर्मको रेकर्ड पनि तयार भइसकेको छ। कोही पनि भाग्न सक्दैन। सबै दासको रूपमा सत्यईश्वरको सामु प्रस्तुत हुनेछन् र तिनीहरू सबै महाप्रलयको दिन एक्ला एक्लै अल्लाह समक्ष उपस्थित हुनेछन्। सबैले आफ्नो कर्मको, आफ्नो आस्थाको जवाफ दिनुपर्नेछ र त्यसको फल परिणाम भोग्नुपर्नेछ। कोही पनि कसैको काम लाग्ने छैन, न आमा, न बाबु, न छोरा, न छोरी, न सन्तान, न दाजुभाइ, न दिदीबहिनी, न श्रीमान, न श्रीमती, कोही पनि कसैको काम दिने छैन। सबै आफ्नै अवस्थामा व्यस्त हुनेछन्। कोही कसैको बारेमा विचार पनि सोच्न पनि सक्दैनन्, विचार पनि गर्न सक्दैनन्। तर त्यो दिन त्यहाँ जति पनि आस्थावानहरू हुनेछन्, जसले यो संसारमा सत्कर्म गरेका छन्, तिनीहरूको लागि सत्यईश्वर अल्लाह तालाले आफ्नो दया, आफ्नो करुणा उत्पन्न गर्नेछन्, आफ्नो प्रेम उनीहरूको लागि छर्नेछन् र अल्लाहको प्रेम र दयामा आस्थावानहरू निश्चिन्त भएर बस्नेछन्। उनीहरूलाई कुनै किसिमको चिन्ता लाग्ने छैन भन्ने यी आयतहरूद्वारा के स्पष्ट भयो भने यो सत्यईश्वर अल्लाह ताला एक्लै हुनुहुन्छ, उहाँको कोही पनि साझेदार छैन, कुनै पनि रूपमा साझेदार छैन, न छोरा, न छोरी, न श्रीमती, न अन्य कुनै पनि रूपमा कोही साझेदार छैन अल्लाह तालाको। अर्को कुरा जुन स्पष्ट पारिएको छ कि महाप्रलय पनि हुनेछ र हुने नै छ, नहुने कुरै छैन। तर त्यो दिन सफल हुनेहरू ती मानिसहरू हुनेछन् जो यो संसारमा एक अल्लाहमा आस्था राखेर उनले दिएको आदेश अनुसार सत्कर्म गरेका छन् र यसै अवस्थामा अल्लाहसँग भेट्नेछन्। उनीहरूको चाहिँ अवस्था, उनीहरूको हालचाल अति उत्तम हुनेछ, किनभने अल्लाह तालाको प्रेम उनीहरूलाई प्राप्त हुनेछ। अल्लाह तालाले हामी सबैलाई पनि सद्बुद्धि प्रदान गरून् र जे जति पनि चिजबिजहरूलाई हामी मध्ये जो कोही पनि सत्यईश्वर अल्लाह तालाको साझेदार बनाउँदैछन् उनीहरूलाई अल्लाह तालाले सद्बुद्धि प्रदान गरून्। एक ईश्वरवादी भएर एक अल्लाहमा आस्था राखेर उनले आदेश दिएको कर्म अनुसार आफ्नो जीवन यहाँ बिताउन् भन्ने मेरो प्रार्थना रहेको छ र मेरो आह्वान पनि छ। म सबैलाई निम्तो पनि गर्दैछु। मलाई आशा छ कि मेरो सबै श्रोतागणले, सज्जनवृन्दले, दाजुभाइहरू, दिदीबहिनीहरूले मेरो यो कुराहरूमा विचार गर्नेछन्। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।